फट्टै दारा सिंहलाई फट्टै हान्दाखेरि अलिक पत्याबाट हेर्दा त यहाँ चिरपटले हान्यो कि खुकुरीले हान्यो भन्ने हो नि होइन।
तपाईँ उभिराख्नु भएको थियो?
म उभिरहेको छु, लुगा एउटा भेष लगाएको छ त्यो मान्छेले, एउटा काँधमा एउटा सर्ट यता हालेर छ, यहाँ हाफिन लगाएको छ, त्यसले खुकुरी यता बोकेर छ।
हजुर।
पेट्रोल मेस पनि ठक्क ठोक्काएर त्यो जाली खसायो। अब झ्याप्प त्यो बत्ती मरेपछि त अँध्यारो भयो, छ्याप्पै हान्दा दारा सिंह फुत्त उठेर अरे भेजा भेजा ए जाठा फेदा भन्दै अब जाँठा जाँठा अब त्यतिखेरको शब्दै त्यही छ।
फेजा फेजा।
छ्याप्पै हान्यो उता पछि हो। त्यो पुल मुनि मान्छे यत्तिकै थियो, टन्न टन्न मन्न थिए मान्छे, स्वतै त्यता पस्यो पस्यो।
दारा सिंह।
दारा सिंह होइन, त्यो काट्ने मान्छे।
ए काट्ने मान्छे, काट्ने मान्छे।
हामी डरले त्यस्तो मा दोकान थियो, भात होटेल सोटेल, त्यो होटेलका माछा गरेर तिमीले आडा लाग्ने, अब यत्रो ठाङ ठाङ र ठुङ ठुङ ढुङ्गा, अरे तिम्रो के अरे चिरपट र लङ्गडी हेप्पे भन्छ, अब पर कति कराउँछन् नि हो, अब त्यो थुरथुर हुन्छ नि डरले अब होइन, लङ्गडी हेप्पे भन्छ, एउटा एउटा के भन्छ क्या खबी साध्य भएन, कुद्ने मान्छे यता कुदे। अब त्यसरी लडी गए, अर्थ भनौँ तिम्रो त्यो मरिहाल्यो होला भन्ने थिएन त्यतिखेर। दारा सिंह फटा थिएनन्, दारा सिंह हिम्मतदारी थियो, हिम्मतदारी थियो, अर्काको लुटेर भुटेर खाएन, आई लागेनन्, आई लाग्ने मान्छेसँग पछि हटेनन्।
हिम्मतदारी।
मेरो शुभ नाम खड्गबहादुर मैनाली, मेरो पहाड घर मेरो जोरपोखरी, उहाँको बारे के अरे प्राङबोङ।
हजुर। उहाँलाई छोटो यसो दारा सिंहको केही जीवनी, केही सत्य तथ्य, यसो केही कुराहरू तपाईँले बुझ्नु भएको छ कि यसो बताइदिनुहोस् न।
मैले बुझे अनुसार दारा सिंह सबैका लागि, हामी निम्नताका लागि सबैभन्दा मान्ने गुन्ने, आँटिलो, हिम्मतदारी, सबैलाई हुँदो काम गर्ने दारा सिंह।
भनेपछि उहाँ चाहिँ
मैले उहाँ होइन पहाडमा पनि त्यस्तै थियो, यहाँ आएर चाहिँ
पहाड पनि सँगै,
सँगै भन्नाले वारिपारि एक ब्याङ्कको बाटो, एउटै जिल्ला हो, हामी एउटै जिल्ला, चतुरे बजार दारा सिंहहरू आइरहनुहुन्थ्यो पहिले पनि।
एउटै जिल्ला, एउटै जिल्ला, अनि यता पनि सँगै हो।
अब उहाँलाई त्यस्तै अब छिटो छरितो फुर्तिलो मान्छे होइन
हजुर हजुर
भएकाले दारा सिंह। अनि यहाँ आउँदा लगभग उहाँ कति सालमा यहाँ आउनुभयो, म कता कता सिक्किममा, आसाम, भुटान कता कता घुमेँ भने 5-7 वर्ष पछाडि म पहिले आएर 26 सालमा तल म महारानी झोडा डोरामारी भन्ने ठाउँमा बसेँ।
हजुर हजुर
त्यहाँबाट 29 सालमा म पाराबारी आएँ, धरमपुर।
हजुर।
धरमपुर र हाम्रो यो तोपगाछी गाउँपालिका तोपगाछी नै थियो, एउटै
एउटै ग्राम पञ्चायत थियो।
एउटै
थियो। त्यो 9 नम्बर वार्ड थियो, यहाँ 5 नम्बर वार्ड थियो।
भनेपछि तपाईँ 9 नम्बरमा बस्नुहुन्थ्यो, दारा सिंह यता 5 नम्बर।
म 9 नम्बरमा थिएँ। पाराबारी अर्थात् भनौँ भोर्दी जाउँ भन्ने ठाउँमा थिएँ म।
4 नम्बर।
दारा सिंह चाहिँ कस्तो थियो बा?
पछि
सबैजनाले त अब एकदमै फटाथै भन्छ नि।
दारा सिंह फटा थिएनन्, दारा सिंह हिम्मतदारी थियो, हिम्मतदारी थियो, अर्काको लुटेर भुटेर खाएन, आई लागेनन्, आई लाग्ने मान्छेसँग पछि हटेनन्, पछि नहट्ने।
हिम्मतदारी, पछि नहट्ने, अन्याय र अत्याचार।
हाम्रो अर्थ भनौँ पारमै पनि ऊ हिम्मतदारी मान्छे थिए होइन, सबैले मान्ने, यताउता यो फार्ती फुर्ती मान्छेलाई वरपर जहाँसुकै पनि चिनिन्छ होइन। हामी जस्तो गोप्ते चाहिँ त्यही हेरो बस्यो त्यस्तै हो होइन, हो सही कुरो। अनि ऊ फार्ती फुर्ती मान्छे यहाँ कति सालमा उहाँ आए त्यो म भन्न सक्दिनँ।
हजुर हजुर हजुर
पछि म पाराबारी 29 सालमा आएपछि 30-31 सालदेखि अब क्याम्पा बजार हो खाने, क्याम्पा बजार यो पञ्चायत, अनि यताउता सधैँ पनि भेट हुन्थ्यो।
हजुर हजुर।
फौदारी गर्थ्यो अरे नि त पुरा।
खोइ त्यो चाहिँ मैले देखिनँ, नदेखेको कुरा म भन्न सक्दिनँ, आँखाले नदेखेको कुरो कसैसँग फौदारी सौदारी यस्ता उस्ता अरू बेला म रात बेल हिँडिनँ पनि होइन।
थाहा छैन। फौदारी गर्ने कुराहरू तपाईँले देख्नु भएन, सुन्नु भएन?
होइन, मैले त्यो नजानेको कुरो चाहिँ म यो छाती समातेर भन्नुपर्छ होइन, नदेखेको कुरा देखेँ भन्नु हुँदैन, जानिनँ।
हो।
अब माईमा चाहिँ
कस
हजुर।
त्यो
मारेको बेला चाहिँ हुनुहुन्थ्यो, देख्नु भएको थियो?
हजुर त्यो माईमा पहिलो फर्स्ट म बेलुका लगभग 5 बजी जस्तो पाराबारीबाट माई मेला जाने भएँ।
मैले हजुर हिँडेरै
मेरा परिवार त्यतिखेर त कहीँ थिएन त, हिँडेरै जानुपर्ने,
साधन थिएन।
घोडा थिएन तपाईँको?
घोडा थिएन, घोडासोडा थिएन।
ए अँ।
साथी त एक दिन पर्दा माइलो बन्ने साथी बेलुका वस्तुको धन्दा फन्दा सबै सकेर अनि एउटा पुल्ठो बनाएर कपडा बेरेर त्यो तेलमा भिजाइराखेर गएका हामीहरूले चाहिँ लगभग दुधेबाट परि जाँदाखेरि पुल्ठो बाल्दा गएका छौँ।
हजुर। आगो बाल्दै पुल्ठो पुल्ठो ए
होइन, पुल्ठो भनेको यत्रो गाँठो बनायो, मट्टीतेलमा चोबेर हिँडेपछि थाम्थ्यो।
हजुर।
अनि त्यो सबै वारिपारी माइदार पुग्यो।
माइदार पुग्नुभयो, माइदार पुग्नुभयो। हजुर।
र त्यो माइदारदेखि लिएर परसम्म यता वारीको बजार, पारी पारी त्यो अहिले पारी मन्दिर भएको वरेको त्यो सबै टनाटन अहिले जस्तो थिएन। अघि बजार भयङ्कर लाग्थ्यो, ठुलो लाग्थ्यो, ठुलो लाग्थ्यो
बजार अलिक ठुलो लाग्थ्यो।
मेला ठुलो।
बजार, ठुलो हो कि मान्छे वारिपारी सबै
मेला मेला ठुलो।
खेला मेला तपाईँको यस्ता यी सर्केस होइन, हरेक सबै थोक खेला मेला, रोटे पिङ सिङ यस्ता यी सबै जुवा तास त्यो डाइसहरू सबै थिए, सबै चल्थे।
दारा सिंहको मृत्यु जस्तो मृत्यु हुँदाखेरि तपाईँ उतै हुनुहुन्थ्यो?
अनि मृत्यु हुँदा त धेरै वर कतिखेर भयो त्यो म भन्न सक्दिनँ, तर उहाँलाई आक्रमण गर्दा चाहिँ म उहीँ छु, म एकदम उहीँ छु।
प्रत्यक्ष हुनुहुन्थ्यो? हजुर।
उभिएर यसो गरेर हेर्दै थिएँ ज्वाडे, अब ज्वाडे त हो, दारा सिङ यता पश्चिम फर्केका थिए, पूर्वबाट पश्चिम फर्केका थिए।
पूर्वबाट पश्चिम फर्केको थियो। हजुर।
त्यो मान्छे पूर्वबाट पश्चिम बसेर पूर्व फर्केका थियो।
हजुर। लुगा मान्छे लुगा कस्तो लागेको थियो?
मान्छे चाहिँ लुगा एउटा भेष लगाएको छ त्यो मान्छेले, एउटा काँधमा एउटा सर्ट यता हालेर छ, यहाँ हाफिन लगाएको छ, हाफिन छ, हाफिन त्यति छ।
हाफ प्यान्ट लगाएको छ।
अनि त्यो यता त्यसले खुकुरी यता बोकेर छ होइन, यस्तामा त्यो जुवा छ, यस्तामा अब त्यो माथि माइकहरू राखेको पोल खाँबो थियो, त्यो समातेर यसो उभिएर बस्या।
हजुर। हजुर।
उतापट्टि त्यो उजस्तामा चाहिँ होटेल छ।
हजुर।
अब त्यतिखेर फट्ट दारा सिंहले त्यो कौडा फट्टा हानेछ नि, त्यो न छक्का अट्ठा के भने है भन्दा अब अरे भन्दा अब जुवाडेहरूका त्यो बोली भाषा होइन त्यस्तै हो नि। अब जुवा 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 जुवामा छन्,
ए तास कि जुवा? जुवा चाहिँ खेल्दै गरे। ए
जुवा खेल्नु।
जुवामा दारा सिङ छन्, सोमसोम छन्, यता यता यहाँ चार खाल छन् नि त।
दारा सिङ पनि खेल्दै गरेको सँग?
त्यतिखेर त्यो पर पुल मुनि त्यो खोलाले यता बजार बिगारेको थिएन, पर पुल मुनिदेखि वरैसम्म यो चाहिँ सबै टन्नमन्न बजार छ, भिड छ।
हजुर हजुर। हजुर।
अनि त्यति गर्दा फक्कै उठ्यो उसले, छ्याप्पै छ्याप्पै त्यो लठीले हानेछ। त्यतिखेर त्यो मानिसले अर्को कुरो त्यो पेट्रोल मेस पनि ठक्क ठक्काएर त्यो जाली खसायो पहिलो। त्यतिखेर पेट्रोल मेस थियो नि त, बत्ती हो पेट्रोल मेस त अब सबैले जान्नुहुन्छ नि, अहिले पनि त अब काहीँ काहीँ होलान्।
बत्ती। बत्ती।
त्यतिखेरको ठुलो उज्यालो पेट्रोल मेस। अनि काहीँ काहीँ ती दोकानेहरूले त्यो लालटेन राखेका छन्, काहीँ चाहिँ होलुङ्गेका बत्ती बोलेका छन् होइन, काहीँ पुल्ठो बाल्नु पऱ्यो। त्यो औँसी छेक कसो छ त्यो माघे सङ्क्रान्तिको मेला, पूर्णिमा छेक छैन।
हजुर।
अब त्यतिखेर फट्टै दारा सिंहलाई फट्टै हान्दाखेरि अलिक पछिबाट हेर्दा त यहाँ चिरपटले हान्यो कि खुकुरीले हान्यो भन्ने हो नि होइन।
तपाईँ उभिराख्नु भएको थियो?
म उभिरहेको छु।
हजुर।
अब झ्याप्प त्यो बत्ती मरेपछि त अँध्यारो भयो। छ्याप्पै हान्दा दारा सिंह फुत्त उठेर अरे भेजा भेजा ए जाठा भेजा भन्दै अब जाँठा जाँठा अब त्यतिखेरको शब्दै त्यही छ बोली होइन।
फेजा फेजा।
हामी छेत्री बाहुन मात्रै नभए अब के अरे लिम्बू मात्रै नभएर छेत्री बाहुनको पनि पहिले त्यस्तै आइहाल्थ्यो।
ए खुकुरी चाहिँ मागो।
दारा सिंहको त्यतिखेर खुकुरी थिएन साथमा?
थिएन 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 हातमा होइन।
थिएन। त्यो अर्को जुन काट्ने मान्छेले चाहिँ खुकुरी बोकेको थियो।
खुकुरी बोक्या रहेछ, त्यसले छ्याप्पै हान्यो उता पछि हो। त्यो पुल मुनि मान्छे यत्तिकै थियो, टन्न टन्न मन्न थिए मान्छे, स्वतै त्यता पसो पसो दारा सिंह होइन, त्यो काट्ने मान्छे।
दारा सिंह। ए काट्ने मान्छे, काट्ने मान्छे।
हामी डरले त्यस्तो मा दोकान थियो, भात होटेल सोटेल, त्यो होटेलका माछा गरेर यहाँ आडा लाग्ने अब यत्रो ठाङ ठाङ र ठुङ ठुङ ढुङ्गा अरे त्यो के अरे चिरपट र लङ्गडी हेप्पे भन्छ पर कति कराउँछन् नि हो। अब त्यो थुरथुर हुन्छ नि डरले अब होइन, लङ्गडी हेप्पे भन्छ एउटा एउटा के भन्छ क्या खबी साध्य भएन, कुद्ने मान्छे यता कुदे। अब त्यसरी लडी गए अर्थात् भनौँ त्यो मरिहाल्यो होला भन्ने थिएन त्यतिखेर, भएन भएन कसैलाई पनि भएन।
त्यतिखेर भएन,
अनि फेजा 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 भन्दै यता कुद्यो।
फेजा फेत्ते फेत्ते भन्दै थियो।
अनि अब अलिअलि यसो लिम्बू गाउँमा बसेर त्यो यसो कुनै कुनै नराम्रा शब्दहरू यस्ता त अब अलिअलि सिकेको पनि थियो। अब फेजा फेजा भन्दा अब खुकुरी खोज्दै यता लाग्यो साथी, अब लुङ्गिन हिप्पे हिप्पे अब भन्छ ढुङ्गाले हान हान पनि भन्छन्।
खुकुरी।
अनि हामी फाल्तु फाल्तु त तर्सिनु पऱ्यो नि। त्यहाँ बस्यौँ। त्यहाँबाट एकछिनमा चापचुप्प भयो त्यो मान्छे अलिक चापचुप्प भएपछि त्यो पुल मुनिको मान्छे सबै उता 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 हटे, खोलातिर उता गए।
हजुर,
मान्छे भागा भाग भयो।
मान्छे भागाभाग
अनि त्यतिखेर गुरुहरू कुद्या छैनन्, एकछिन उता उता सरे उता उता सरे। अर्थात् त्यो माइको पुलको त्यो पर दिपदेखि भन्दा त्यो पल्ला उसका खेतमा पुगिसके लगभग पारिपट्टि होइन वारी नि।
पारिपट्टि। ए वारी नै।
अब त्यतिखेर फेरि यहाँ रहेछ मान्छे यहाँ रहेछ भनेर यहाँ पर त्यो शब्द आयो। त्यो शब्द आउँदा चाहिँ मान्छे त्यहाँदेखिको पनि अब गुडुडु केटाहरू को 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 अब त्यहाँ कुदै ला यता ती माथि ती होटेलका दाउरा साउरा सबै बोकेर कुद्या छन्।
साइकल छ त।
अब दक्षिण तलैसम्म अब गुडुडु कुदेको शब्द चाहिँ तलसम्म गयो, मान्छे भेटेको गरेको अब पत्ता लागेन त्यतिखेर होइन।
हजुर हजुर।
अब पछाडि कता कता के के हुँदै हुँदै अब के भयो त्यस दिनको घटना मैले त्यतिसम्म त्यहाँ एकदम
प्रत्यक्ष देख्नुभयो भनेपछि भोलिपल्टसम्म पनि बस्नुभयो उतै
होइन। अन्त त्यसो गऱ्यो भने त उज्यालो त भइगयो नि, अब रात कट्यो, त्यहाँबाट पारी गयौँ।
राति?
सुन्नुहोस्,
राति त्यो घटना घटेको 4 बजीको कुरो हो, उज्यालो हुने बेला।
अब त्यहाँबाट माइला माथि पुलबाट पारी गयौँ।
अब त्यो उफ्रिराख्दाखेरि
त्यतिखेर यो पञ्चायतको
9 फिट जति त मान्छे त्यसरी उफ्रिएर जाँदो रहेछ क्या। उफ्रिएर गएर पर गएर लडेको त मैले पनि देखा हो।
ए देख्नुभयो तपाईँले पनि?
त्यतिखेर
तर त्यो घटना चाहिँ 4 अथवा 3:30 4 बजेको थियो बिहान।
बिहानको कि?
बिहान बिहान
बिहानको 4 बजी भनेपछि राति काटै खाएर पनि बिहान।
बिहान होइन, राति बाजे होइन,
कतिखेर प्राण गयो
ए
बिहानखेरि नै काटेको हो।
बिहानखेरि
यसो नि होइन, कतिखेर प्राण गयो यो भन्न सकिँदैन होइन। अनि प्रधान पञ्चायत यहाँ पारी हाम्रा
बाइक छ नि, बाइकबाट यस्तोमा आएर मात्रै ढलेको,
राई के अरे न पनि हजुर
त्यो बाइकबाट यतिमा आइपुगेर मात्रै ढलेको।
पदमबहादुर
पदमबहादुर राई छन् हाम्रो यो तोपगाछीभरिको 6 नम्बर वार्ड हो उहाँको बसाइ, ब्याङ डाँडा ए ब्याङ डुक्रा।
प्रधान पञ्चायत।
अब पारी सबै त्यहाँ यस दिन वासुदेव ओझा पनि छन्, कृष्ण खत्री त्यहाँको अध्यक्ष होइन, वार्ड अध्यक्ष, हामी सबै अब त्यो भएपछि यतापट्टिको मान्छे सबै पारी गएर पारी नि अब त्यस्तै माइक राखेका छन्, टहरो बनाएको छ, त्योभित्र अब के बस्यौँ।
वडा अध्यक्ष।
राति अन्दाजी कति बजीको घटना अब?
राति होइन बिहान पख 4
यसो माइला लाख लाख
बिहान हो, बिहान पख 4 बजीभन्दा अलिकति अगाडि हो।
त्यो उसलाई आक्रमण गरेको हानेको मेरो अनुमानले अब हामी यहाँबाट गएर मैले दुधे परिबाट पुल्ठो बालो गयौँ भने त्यहाँबाट मेरो श्रीमतीहरू बिहानै गएका थिए, तिनीहरूलाई खोज्दा त्यो कहीँ पत्ता लगाउन सकिनँ। अति भोक लागिरहेछ, भात पकाउनु भनेको थियो, भरे बेलुका आउने भात पकाउनु भनेको थियो, कहाँ पकाए पकाए भात त रहेछ, भोलिपल्ट भेट्दा त भात पारिँदैछन्। अनि पारी गयौँ र त्यही प्रधान माइलाले अलिकति चिउरा भएका रहेछन्, चिउरा पानीमा चिया एक एक कप किनेर चियासँग चिउरा खायौँ, हाम्रो त्यहाँ बस्यौँ। अनि पदमादहरू हामी त्यहाँका वार्डका अध्यक्षहरू सबै त्यही पारीका माइक साइक राखेको उ थियो नि त, त्यहीँ जम्मा भएर त्यहाँ बस्यौँ।
लास उफ्रिएर उहाँ आएर लडेको छ।
अनि बिहान लगभग
सानो बस्ती यस्तै यस्तै
अहिले जस्तो अब मोबाइलहरू पनि थिएन, एउटा कसले लु दारा सिङ सकेछ र पर
लडेको वरिपरि घेरा लगाएको
त्यो यता त्यो छ नि, त्यहाँदेखि अलिकति पर्खिएको
नरवरी उहाँ गएर पो लडेछन्, दारा सिङ सकेछन् भनेर
मास्तिर हो,
हो, माथिल्लोपट्टि हो।
प्रधान बज्जाबाट समाचार पुग्यो।
होइन बस्ती यो चाहिँ अब
अनि त्यतिखेर
कति बजे यकिन थाहा छ त अन्दाजी?
अहिलेको गाउँडो सक्यो हो, त्यहाँदेखि
अहिले यताको गौडोदेखि
अन्दाजी उसलाई हानेको लगभग 10 भन्दा अगाडि होइन,
पर्दैन।
होइन नि
10-11 बजीतिर होला उसलाई हानेको होइन,
हानेको 4 बजीभन्दा अगाडि हो, 3:30तिर हो।
मर्दा होइन, उसको पराजादा ओरा आउँदा चाहिँ हो भेट्दा होइन।
हामी त्यो मासतिर कटेरामा हामी, म पनि थिएँ सानो चाहिँ होइन, हामी पनि धेरैजना थियौँ। अनि त्यो चाहिँ यस्तो अरे लो के अरे दारा सिंहले काट्यो अरे भन्दाखेरि हर्र कुदेर आउँदाखेरि त त्यहाँ त्यो बाइकबाट यति जति उफ्रिएर यहाँ आएर यस्तो यस्तो पल्टिया पनि यस्तो कोल्टे गरेर पल्टिया थियो।
अनि उसलाई हामीले बिहान आएर देख्दा
यता पर्खिन्छ नि बाटोमा,
बाटोमा।
एकजना पुलिस थियो, सुन्नु न टुङ्ने, अब मानिस
पर्दाखेरि यताबाट अलिकति पर्खिए
हो त्यहाँदेखि चाहिँ मैले पनि देखेँ।
अरू अब यसरी बुटले
अब आउनुहुन्छ, अब मैले बुवा अलिअलि यहाँनिर
अलिअलि बुटले नि बुटले धसाएर यसरी हानेको त लगभग 4 इन्चीभन्दा गहिरो भएको थियो।
भनेपछि
चौर चौर
भड्याङ भड्याङ गर्दाखेरि पुरा खाल्टा भएको, चौरमा खाल्टा भएको, चौर हो कि खेत
यहाँ बस्नु
चौर खाल्टा भएको थियो होइन। हामीले देख्दा अब बिहान भनौँ न
होइन, माघ मेलाको 1 गतेको दिन तपाईँ पुग्नु भयो कि
मसान्तको राति हो,
मसान्तका दिन हो बेलुका,
मसान्तको रातिको कुरा हो?
बिहान 1 गते
मसान्तका दिन बेलुका पुग्यो। बिहान 1 गते, 1 गतेको दिन बिहान चाहिँ उसको लास भेटियो,
1 गते भेटियो। ए अगाडि रातमै काटेको।
भेट्न चाहिँ
होइन होइन,
रातमै काटो
अब राति नै भेट्यो होला।
तपाईँहरू अलिकति भेट खाने कुरो गर्नु भएन होला।
होइन, राखेन
हो अब
1 गतेको बेलुका, 1 गतेको बेलुका, 1 गते
माइक लाग्दैन।
हो।
भनेको मध्यम बजार हो, भरेली भन्छ, त्यो दिनको बेलुका हो घटना। हामी 2 गते गएको थियौँ अमर राईसँग। 2 गते बिहान हामी
ए होइन, न मसान्तका दिन बेलुका गइयो कि 1 गतेका दिन बेलुका, बेलुका मात्रै गएर म चाहिँ है
2 गते
एउटा चाहिँ यता पनि हाल्नु।
बेलुकी
बिहान उज्यालो हुँदा 2 गते भयो दाजु, 2 गते भयो एकदम
हो त्यसो होला, सही
2 गते
2 गते हामी 2 गते बिहान जाँदा नि अमर राईसँग हामी जाउँ हौ मेला बजार एकछिन घुम्नु, हिजो गइएन भनेर साइकल चढेर गयौँ।
कुरो त्यो भुल हुन हजुर
हामी उति केर्खामा पुग्दाखेरि ओइ तिमीहरू नजा नजा बजार नजाऊ भन्यो उताबाट आउनेले।
अँ
अनि किन हो भनेको, अब हिजो पनि गइएन आज एकछिन जाउँ भनेर भनेको, ए दारा सिंहले मारे, दारा सिंहले मारे, नजाऊ तिमीहरूले मार्छन् तिमीहरूलाई भन्यो।
अँ
अनि अमर राईले के भन्यो भन्दा, हत्तेरिका हो हाम्रो साथी भयो त के को मार्छौँ न हामीलाई, अब साथीभाइ मरेको ठाउँमा झन् नजानु, हामी झन् जानुपर्छ, हामी त साथी भयो त हामीले के गरेका छौँ दारा सिंहसँग, हामीसँग दुश्मनी होइनौँ भन्यो।
भनेर
अनि अमर राईसँग हामी गयौँ। जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो राजमार्ग उँभोपट्टिको त्यो सानो बाटोमा थियो। डरले नि मान्छे डरले पर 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 त्यहाँ वरिपरि थिएनन्, एउटा पुलिसले रुँगेको थियो, कपडा भन्नुभयो नि अघि, कपडा एउटा ओछ्याएको थियो।
त्यो अँ
त्यो तपाईँले देख्नुभयो, हामीभन्दा पहिले देख्नुभयो नि, राति नै हुने हो तपाईँ, हामी त बिहान मात्रै त्यो।
पहिले होइन, बिहान लगभग 4 बजी अथवा भनौँ 5 बजी जस्तो आइयो त्यहाँ प्रधान पञ्चसँग।
अब हामी त उ त्यो
अब आयो नि, एक्लै त त्यहाँ आउन सक्ने इच्छा मात्रै थिएन नि।
त्यही त पर छ, यति वरपरदेखि चाहिँ एउटा सिमाना लगाएर हामीले जानु दिँदैन, जाने पनि त होइन नि, त्यहाँ पुलिस आएको
अब होइन, त्यो घटना घटेको ठाउँमा जाने कुरो पनि
पोस्टमार्टम
काटेको चाहिँ बिहान कि
आएन।
भएको छैन।
बेलुका?
त्यो चाहिँ एकदम बिहानको कुरो।
उहाँहरूको घटनामा उहाँहरू हुँदा 1 गते बेलुका, तर
ए काटेकै त्यतिखेर।
होइन, बिहान चाहिँ बिहान काटेको हो,
हामी चाहिँ
1 गते राति,
1 गते राति।
1 गते राति 2 गते बिहान हो, हामीले बिहान
राति,
होइन, त्यो 1 गते 2 गते थाहा भएन।
उज्यालो हुँदा 2 गते भयो।
बिहान बिहान पख जाँदाखेरि त्यो अहिले पनि उत्तरतिर त्यो पुलको उत्तरतिर जाने उता खोलातिर जाने जुन मोड छ नि, हो त्यहीँको यो यहाँ उतो बाइक जति रोडबाट उतो बाइक जतिमा होइन, त्यस्तो मेरो आँखाले, मेरो सानो आँखाले त्यस्तो देख्यो।
उँभोपट्टि, उँभोपट्टि, उत्तरपट्टि, होइन उत्तरपट्टि। यहाँबाट अर्थ भनौँ अहिले जति घर सर धेरै परसम्म बने,
यो 33-34 सालको कुरा हो काका,
37 सालको
त्यतिखेर घर पनि थिएनन् धेरै।
37 सालको थियो। ए हो त,
38 साल हो, 38 साल, 38 साल,
38 हो।
37 कि 38?
38
37 पुस मसान्त
37 हो र
हो।
37। किनभने 36 सालमा त निर्दल बहुदलमा पहेँलो पट्टी बाँधेर उपमणि कुट्न आएको देखेकै हो मैले।
होइन। चुनाव भयो, चुनावमा वैशाखमा भयो भने अनि आएको पुसको
त्यो हाम्रो गाउँको भरिमा बौद्धले भनेको एकजना उपमणि खनाल मात्रै, दिलीपको बाउ मात्रै थिए, बौद्धले चाहिँ देखिएको होइन।
बौद्धले चाहिँ होइन,
अनि हातमा पहेँलो पट्टी बाँधेर, पहेँलो पहेँलो हो नि त, निलो र
पहेँलो पहेँलो
पहेँलो पहेँलो है,
पहेँलो दुईवटा चिन्ह थियो,
पहेँलो,
निर्दलको पहेँलो थियो।
निर्दलको पहेँलो।
बौद्धलको हरियो थियो।
अनि त्यो उपमणि के बौद्धले अरे त्यसलाई पड्काउने भनेर त्यहाँ हाम्रो त्यो बाघको छेउबाट त्यहाँ आएको देखेँ मैले। त्यति चाहिँ।
ल तपाईँ अघिको कुरा भन्नुहोस् त, कस्तो थियो अरे दारा सिङ?
ए दारा सिङ, अब मैले दारा सिङ भनेर चिनेको नि, दारा सिङ भनेर चिनेको अलिक पछि हो, अलिक अगाडि चाहिँ छेउघरे कान्छा भनेर भन्थे।
हजुर हजुर
प्रख्यात थियो छेउघरे कान्छा हो।
छेउघरे कान्छा भन्थे। यहाँ परि नजिकै एक दिन भैँसी खोलै खोला भैँसी चराउन जान्थेँ म, सानै थिएँ।
नामको चाहिँ थाहै थिएन।
भैँसी चराउँदै चराउँदै माथि जाँदाखेरि खोलाको अब वारिपारी वारिपारी गर्दा पल्लोपट्टि उनीहरूको चाहिँ पट्टि चाहिँ मेरो भैँसी चर्यो।
हजुर।
अनि होइन यो पेनिबा जस्तो भनेर भने, अनि पेनिबा भनेको बुझ्थेँ म, म बाहुनको छोरा हो भनेर भने।
अँ
म पनि अलिक त्यस्तै हो, त्यो सानो भए पनि जिरै नि,
जिरै हुनुहुन्थ्यो।
जिरे भए पनि नडराउने।
अनि भित्र
अनि कसको छोरा त भनेर सोध्नुभयो। अनि सोद्धाखेरि म यहाँ नेपाल जेठाको यहाँ पारी भगवतीको छोरा हो। ए भगवतीको छोरा यत्रो मान्छे त भर्खरकै देख्थेँ, छोरा त ठुलो भइसकेको रहेछ भन्नुभयो। अनि त्यसो भनेपछि अरे अनि तपाईँलाई चाहिँ के भन्नु नि, तपाईँले त चिन्नुभयो, मेरो यहाँ नसरा यहाँ भैँसी नसरा मेरो पनि गाईबस्तु छ, लिएर जा, म छेउघरे कान्छाकोसम्म पुगाएँ, गाली गरेँ, फर्केर आएँ भन्नु भनेर त्यो भन्नुभयो। अनि छेउघरे कान्छा भन्ने चिनेको, चिनेको है छेउघरे कान्छा।
अनि मात्रै
सुन्नु त सुनेको, सुन्नु त पहिले सुनेको।
अब सुन होइन सुनेको तर चिनेको नि छेउघरे कान्छा भनेर चिनेको। अब अलिक पछि त्यसको अब कतिखेर थियो त्यसको चाहिँ भदौ साउन भदौ असोजतिर दारा सिङ भनेर चिन्ने अर्को दिन आयो। गेतराजहरू पटुवाको व्यापार गर्थे, काँटा गर्थे त्यहाँ त्यो लक्ष्मीकान्त कोइरालाको घरमा। ओके अहिले ओके सरहरू त्यहाँ चाहिँ ओके सरहरूको घर भएको ठाउँमा त्यहाँ चाहिँ नि काँटा गर्नुहुन्थ्यो। यही मिलको मालिक पहिले यहाँ दाजुभाइ गेतराज र अर्को को थियो पार्टनर, गेतराज चाहिँ कन्फर्म। अब हाम्रो बाहरू दुईजना काइला बा र बाले दुईटा पटुवाको भारी बोकेर लानुभएको, दुईजनाको त्यो 90-92 केजी कति भयो। उताबाट ठस ठस गर्दै एकजना बाबाले चाहिँ नि ठुलो भारी लिएर आए, डब्बल जोखेको 102 केजी। अब भरे यत्रो ठुलो भारी ल्याउने मान्छे को भनेर चाहिँ नि अब जान्न मन लाग्यो नि खुल्दुली।
फुलदुली।
अनि यसो हेरेको त छेउघरे कान्छा।
अब उनीहरू भन्छन् दारा सिङ अरूले, अनि यो छेउगरे कान्छा हो भन्छु म, अरूले भन्छन् दारा सिङ। त्यो दारा सिङ भनेको पनि उही रहेछ भन्ने कुरो पछि
अनि
त्यतिखेर थाहा पाउनु।
थाहा भयो।
मात्रै प्रष्ट भयो।
अनि दारा सिङको बारेमा दारा सिङ त यस्तो उस्तो चाहिँ पड्काउने मान्छे पिट्ने, त्यो 35 सालमा दारा सिङले पिटेको रहेछ। तर दारा सिङ भन्ने जान्दिनँ थिएँ म। सुन्तले भन्ने यतापट्टिको मान्छे, सुन्तलेहरूले के मिस्टेक गर्यो, के गल्ती गर्यो, कुनी केमा चाहिँ झगडा भयो, घुँघरूको लट्ठीले पिटेको त्यो सुन्तलेलाई त्यो धुजा धुजा भयो है।
घुङ्ग्राको लट्ठीले त अनि मारिगयो नि त।
अब एकैछिनमा अब अर्को पात्र, तपाईँहरू अघि को को किङकङ भन्नुहुन्थ्यो, फाइटर भन्नुहुन्थ्यो, अर्को जिउँदो मान्छे छ खतरा फौदारी होइन हौ, सुब्बा साहबहरू के पो हुँदैछ हौ यहाँ भनेर त्यसरी अलिकति उठेर पन्साउँदै पन्साउँदै हामी पनि सुन्न बुझ्न पाउँछौँ भनेर एकजना मान्छे पस्यो। पस्दाखेरि पस्दा पस्दै ब्ल्याङ्की ब्ल्याङ्क त्यो रड बोकेको रहेछ, रड है, फलामको रड, कोट लगाएको थियो, कालो कोट लगाएको मान्छे, ठ्याङ्का ठ्याङ दुई कि तिन डन्डा दियो दारा सिंहलाई, त्यो मान्छे भाग्यो। ए पकड पकड भनेर त्यो हलदार राई हलदारको चेपबाट उता गयो, भोटे दारा सिंहले हिर्काएर भाग्यो।
हिर्काएर भाग्यो दारा सिंहलाई, हिर्काएर भाग्यो।
ए यी माथि केर्खैमा
ए दारा सिंहले चाहिँ
दारा सिंहले पहिले
दारा सिंह पिटे खायो।
कुट्यो
सुन्तलेलाई गङ्गुरुको लट्ठीले धुजा धुजा
पल्टायो।
पारो।
बनायो। होइन यहाँ के पो छलफल हुँदैछ हौ सुब्बा साहबहरू भनेर एकजना युवा एकदम ज्याङ्गो मान्छे पस्यो। त्यसले कोटको बाउलोमा राखेर रहेछ रड, दुई तिन रड कति हानो पसार्यो, को पो हो भनेर जाँदा जाँदै त्यो हल्दार त्यो चाहिँ नि नाङ्गी हल्दारकोबाट
ए दार्जिलिङ होला है, नाङ्गे होला।
होइन नि, नाङ्गी हल्दारको चेपबाट उता छिर्यो। अहिले त्यो भनेको नाङ्गी हल्दार भनेको अर्जुन मेनेङबोको ठुलो घर बन्दैछ नि, अर्जुन दाईको हो, त्यहाँ थियो है, त्यो चेप त्यहाँ थियो। त्यो मान्छे रहेछन्, पछि चिनियो, अहिले पनि छन्, व्रतबहादुर।
हजुर। व्रतबहादुर
ए त्यो दिन त म पनि थिएँ।
खुङ्खार दुश्मन अरे नि त।
यस्तो यिन्दा भेस्ट छिन्ने गरी हानेको नि हो यहाँ यस्तो।
हो त्यो अब
कसले? व्रतेले?
बर्थेले
व्रतबहादुर खतरा। व्रतबहादुरले दारा सिंहलाई मात्रै होइन, नगेन्द्र बहादुरलाई पनि एक दिन छुरी होइन नि, लठीले यस्तो लठीले कतिको डर छ तेरो भुँडी भनेर हानेको नगेन्द्र बहादुर बस्छ चुनावमा
चुनावमा हो
व्रतबहादुरले मान्छे व्रतबहादुर पनि खतरा थियो क्या हो।
व्रतबहादुरले।
खतरा।
खतरा नि अहिले पो भगवान शङ्कर भएको छ नि त।
अरे अरे
दारा सिंहभन्दा खतरा।
दारा सिंहले त्यति नै हो। अनि अर्को फाइटरको पनि मलाई याद छ एउटा कुरा, फाइटरको राँके मेलामा रमाइलो मान्छेहरू उहाँहरू
अलि सुनाउनु त फाइटर किङकङको।
ए यहीँ केर्खैमा।
त्यो एउटा टुङ्सी घर थियो राँके मेलामा। अब टुङ्सी घर भनेको काठको होइन, यसरी लिस्नो गएर जाने, लिस्नो एक तला लिस्नो, त्यहाँ त्यो केटीहरू उनीहरू अब त्यतिखेर जवान केटाहरू रहेछन् तिनीहरू, अब हामी त बच्चा हो होइन, अब त्यो खेल हामीलाई के थाहा हुँदैन थियो, अब पछि पछि थाहा भयो, अहिले अलिक छिपेपछि।
टुङ्सी घर भनेको,
मैले लाइन आयो हेर हौ
त्यो केटीहरू लिएर जाने चलन रहेछ तिनीहरूको त्यहाँ माथि टुङ्सीमा गफ गर्नुलाई होला, के गर्नुलाई, तरुनीहरूसँग गफसफ गर्नु।
टुङ्सी घर। ए अँ अँ अँ
अब फाइटरले एउटा केटी लिएर माथि चढ्यो, फाइटर है के अरे के नाम, तेजबहादुर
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 नेम्मा।
नेपाल हिजो बेलुका देखाएको थियो।
होइन।
अनि उहाँ माथि चढिसकेपछि अब अरूलाई अब आरिस हुँदो रहेछ क्या, अनि अरू अब त्यहाँ जान्छन् भनेर त्यो फाइटरले चाहिँ त्यो लिस्नो नि सरक्क माथि त्यो सिँढी नै माथि ताने, अब कसरी जाने
लुकाइदिइहाल्ने।
अब त्यतिखेर काठको लेख्नु यत्रो यत्रो हुन्थ्यो।
होइन, आनन्द काठको यत्रो यत्रो। अब त्यो अब फेरि अर्को लिस्नो लाउनु पर्यो, कहाँबाट खोज्ने? जान त मान्छेहरू ढिपी गरे, चढ्न खोजे तर सकेनन्। अब भरे उसैले अब त्यो के गरे, अब हामी त्यो हुलदुङ्गा हुन्छ त्यसो भएपछि होइन, त्यो हुलदुङ्गा हुन्छ नि त, अब फाइट पर्छ के हुन्छ भनेपछि हामी साइड लाग्ने क्या।
काम सिद्ध भएपछि लिस्न साह्रो होला।
त्यो राँके मेला त गयो, अब त्यहाँ भरे मिचाइमा परिन्छ अनि भाग्नु पर्यो नि त्यसरी। अनि हो त्यस्तो क्या रमाइलो गर्ने उहाँहरू, रोटेपिङ हुने। अब हामी चाहिँ त्यो पिङमा केमा खानेकुरामा
मान्छेहरू ती दारा सिंह किङकङ फाइटर भनेको खराब भन्दा पनि एक खालको त्यो बेलाका
होइन, एउटा यस्तो क्या तपाईँ हामी जस्तै कि अब जोक्स हुन्छ नि त, जोक्स हुन्छ, रमाइलो हुन्छ होइन, रिस पनि उठ्छ होइन, रिस पनि उठ्छ, एक आपसमा चाहिँ अब अलिक चर्को चर्को बोली पनि हुन्छ।
त्यतिखेर बाबु
अब समाजमा चाहिँ कसैले गल्ती गर्यो भने त्यसलाई दण्ड जरिमाना होइन, सम्झाइ बुझाइ पनि हुन्छ, ती सब कुरा गर्नेहरू हो।
यता दारा सिंहले त कता स्कुलमा पनि उहाँहरूको शिक्षाको क्षेत्रमा पनि योगदान गर्नु भएको व्यक्ति।
त्यो चाहिँ मलाई थाहा भएन, तर पनि उहाँ त्यस्तो पुरै हिंस्र, जसलाई दिएको त्यसैलाई नङ्ग्र्याउने मान्छे चाहिँ होइन।
हजुर।
अब फाइटरको कुरा अलिकति म भनौँ, फाइटर अर्जुन नेम्बाङको, म तेजबहादुर, उहाँ दमकमा उहाँ तस्कर, काठ तस्कर रहेछ है मान्छे चाहिँ, अहिले बुझ्दा है, त्यतिखेर त मेरो भगवान् भयो।
तेजबहादुर।
उता पेल्टीमारीबाट टुना त्यो चाहिँ गोरु गाडी राँगा गाडीमा टुना यता दमकतिर सेल गर्ने उहाँको बिजनेस रहेछ। रतुवा खोलामा म रतुवा खोला चाहिँ दमकतिरबाट किन किन पारी गएछु, अब मैले वारी आउनु पर्ने रतुवा खोला बढिसकेछ। त्यतिखेर संजोगले त्यो उहाँको गाडी पनि, त्यो गाडी 8-10वटा 20वटा कतिवटा राँगा गाडी गोरु गाडीको लाइन थियो। अब म उहाँ अब खोला बढ्यो, अब म पारी जान सक्दिनँ भनेर रुँदै थिएँ। म 12-14 वर्षको थिएँ, धेर त थिइनँ त्यतिखेर। ए के भयो भनेको पारी जानुपर्ने खोला बढ्यो, अनि कर्याप मलाई समातेर यता मलाई दमकतिर ल्याइदिएको फाइटरले। फाइटर त्यो छड्के छत्रे टोपी, छड्के खुकुरी, ब्रान्ड, फाइटर ब्रान्ड होइन,
अनिवार्य।
त्यस्तो
छड्के खुकुरी ठ्याक्क फितामा गएर अनि छत्रे टोपी लगायो। मान्छे चाहिँ नोते नै हो,
लुते नै हो।
अहिले पो बरु
पातलो
अहिले त देखेको पनि छुइनँ।
हामी दमक गोसाइमा भेटेका थियौँ,
होइन, दारा
त्यसरी चाहिँ तपाईँलाई
अब दारा सिंहको चाहिँ अब कुरा के हो भने, मैले हाम्रो घरमा पुराण लाग्ने भएर अन्त चिन्छस् भनेर बुवाले सोध्नुभयो, चिन्छु नि भने।
सिंह पनि त्यस्तो हटकट्ट
अन्त अनि डराउँदैनस् भनेको, दारा सिंहसँग डराउँदैनस्? अनि त्यो छेउ गरे बाबु अरे काका के डराउनु, म गइहाल्छु नि भनेर। अनि म पुराण थियो निम्ता गर्न अनि गएको छु। त्यतिखेर राम्रैसँग भलाकुसारी गरेको बोलेको होइन। तर पछि चाहिँ अब त्यस्तो दुर्घटनामा उहाँको मृत्यु भयो।
त्यो दुर्घटना जुन भयो नि त्यहाँनिर तपाईँले पनि देख्नुभयो उहाँलाई?
हजुर होइन, मैले परे लास्टमा लास्ट देखेको हुँ, तर कसरी के भयो त्यो अलिक यस्तो
कसरी ढल्नु भएको थियो त्यो?
भोकै थिएन।
घोप्टे थिएन, उतानो थियो, यसरी यसरी खुट्टाले यसरी गरेर अब जुत्ताले
अब यसरी
पनि जुत्ताले गरेर
खोस्रेको त्यो। अब माघको महिनामा अब त्यो हिलो चिसो चिसै थियो, चिसो चिसो दबदबे दलदलै हो नि त्यो ठाउँ त फेरि।
हजुर।
छालाका बुट लगाएका थिए होइन,
यसरी त्यो
बुटले यसरी घोसिरहेको थियो।
जस्तै ऊ त्यो बाइक नेरी काट्यो मान्छे, यहाँ आएर लड्दाखेरि यसरी भोटिएको।
यस्तो
होइन, छटपटिँदाखेरि त्यो खुट्टाले अब बलियो मान्छेले थियो होला हो, 6-7 इन्च 6 इन्च जति त
कति जति गहिरो थियो?
4 इन्च यस्तै यस्तै थियो होला।
त्यस्तै, 4 इन्च 5 इन्च।
त्यो साह्रो मात्रामा यति यति हुँदा पनि त्यो थुप्रो गहिरो देखिन्थ्यो नि त
तर त्यो कटे खाएपछि त्यतिखेर चाहिँ कसैले भएन, कसैले पनि
अब त्यो कतिखेर काट्यो कसले ए काट्यो भन्दाखेरि नि एउटा वस्तु हेर्नु जाँदा नि माथि त्यतिखेर माथि यो के अरे मासतिर जङ्गल खडानी
त्यतिखेर त थाहा भएन।
कतातिर भाग्यो भनेर थाहा भएन, कता गयो।
गरेको थियो नि त, त्यो खाली थियो ठाउँ होइन, हामी वस्तु हेर्नु जान्थ्यौँ।
होइन, उहाँबाट भाग्दा चाहिँ त्यो राजहरूको
रणबहादुर राई, उहाँलाई पान्थरे माइला भन्छन्, उहाँ पनि राँगा भैँसी लिएर जानुहुन्थ्यो। हामी गफ गर्थ्यौँ बाबुसँग।
मान्छे छन् यत्तिकै अब ढुङ्गा र मोडा थाम थाम र टङ यत्रो।
अनि उहाँले एक दिन सुनाउनु भयो कथा, बा सुन्नु ल, मेरो अर्को कुरा।